र अब चाहिँ ड्युटीतिर लाग्नु पऱ्यो र सर्प मरेखेरि त्यता सर्प पनि फालिदिनु पर्ने हुन्छ यार। मैले अब भत्ता बढाइदिनु है भनेर भनेको, भत्ता नै बढाइदिँदैन हौ। 5 महिना भइसक्यो काम गरेको। सानो मेसिनहरूको त 200 रुपियाँ छ कि यहाँ, रेटै 200 रुपियाँ छ कि यहाँ फास्ट्यागमा चाहिँ। यो अरू ठाउँ कति, अरू ठाउँमा त ठिकै होला, राम्रै, यहाँ चाहिँ त्यस्तै छ। अनि 380को चाहिँ भत्ता अलिक बढाइदिनु भने। हेर्नु है, अब यहाँ म पारी जान्छु, यस्तो दबिन्छ नि। हामीले चाक छैन। ल। हेलो गाइज, गुड मर्निङ। फेरि पनि आइसक्यो म नयाँ दिन, नयाँ सुरुवात, न्यू डे न्यू भ्लगमा। र सबैजनालाई गुड मर्निङ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। र फेरि आज पनि मिसिनबाट मेरो भिडियो सुरु भइसकेको छ र म नुहाइ धुवाइ गरेर अब ड्युटीतिर जानु लागेको। अब काम कता के गर्ने त्यो पनि थाहा छैन। हिजोको ढुङ्गा लोड गर्ने ठाउँमा ढुङ्गा लोड गर्ने हो कि के हो, अब त्यतैतिर जान्छु होइन। ल अहिले उतै गएर भेटौँला है त। ल यहाँनिर आएर 1 घन्टा भयो बसेको र के काम गर्ने त्यो टुङ्गो छैन। अहिले भर्खर आयो यताउति गर्ने भनेर, माटो साटो हाल्ने, ढुङ्गासुङ्गा दिने, यताउति बल्ल अलिअलि काम निस्क्यो। र 1 घन्टाभित्रमा मैले भ्लगिङ पनि 8 बजेको टाइम थियो, भ्लगिङ आइसक्यो नि, फेरि मेरो भ्लगिङ आइसक्यो। र अब चाहिँ ड्युटीतिर लाग्नु पऱ्यो र सर्प मरेखेरि त्यता सर्प पनि फालिदिनु पर्ने हुन्छ यार मैले अब। कहाँ सर्प? ए यहीँ रहेछ ल, यहीँ पुरिदिनु पऱ्यो। तलै लिएर गएर मारेर साइड लगाएर राखेको रहेछ सर्प। ल यस्तै भइरह कामहरू अलि चलिरह अलिअलि। र आज तेल पनि आएन, तेलको यति छ। अघि तेलको बारेमा कल गर्दै थियो गणेश सरले, तेल त पठाउने कुरो नै छैन त। ल के के काम छ र हौ, यस्तो यस्तो काम छ, ढुङ्गासुङ्गा दिनु भने सानो मिसिनले गर्दा हुँदैन, ठुलो मिसिन यताउति रे। अनि त्यही भएर भनेको कि ठुलो मिसिन र सानो मिसिनमा यहाँ भेदभाव छ है। काम गरेर पैसा कमाउनुलाई चाहिँ ठुलो मिसिन 380मा चाहिँ यहाँनिर त्यस्तो उ छैन है। त्यही भएर मैले तेल त्यति आउँदैन, घन्टा उठाएर घन्टा उठ्यो भने मात्र पैसा आउँछ है। अनि पैसा भत्ता बढाइदिनु है भनेर भनेको, भत्ता नै बढाइदिँदैन हौ। 5 महिना भइसक्यो काम गरेको। सानो मिसिनहरूको त 200 रुपियाँ छ कि यहाँ, रेटै 200 रुपियाँ छ कि यहाँ फास्ट्यागमा चाहिँ। यो अरू ठाउँ कति, अरू ठाउँमा त ठिकै होला राम्रै, यहाँ चाहिँ त्यस्तै छ। अनि 380को चाहिँ भत्ता अलिक बढाइदिनु भने यस्तै छ। यतातिर फटाफट भइरह है। र अब यो सर्प फालिदिनु पऱ्यो।
तलतिर लगेर पुरिदिनु पऱ्यो ल, अनि यताउति गर्नु पऱ्यो अलिअलि। यहाँ अलिकति पानी फाल्नु थियो, पानी पनि फाल्यो होइन। अनि तेल अहिले यस्तो उकालोमा बसेको छ नि त, यस्तो कोल्टे भएर त्योहरू यति देखायो, तेल चाहिँ सकिसकेको छ है। अब तेल नआउन्जेलसम्म आनन्दले बस्ने हो यत्तिकै। काम पनि खोइ खासै छैन, काम छैन भन्नाले काम दिएको छैन क्या। यहाँ पनि सानो मेसिन लगेर चलाउने जस्तो कुरा गरिरहेछ, अब ठुलो मेसिनले तेल धेरै खान्छ भनेर के हो। ल अब के हुन्छ अहिले भेटौँला। ओहो एक्कासी सर गर्छ त्यस्तो हेर्छु त, पानी पो पर्ला पर्ला जस्तो गऱ्यो त यार। के हुन्छ त आज? भागम भाग हुन्छ सब मान्छे। ल तेल आएन अहिलेसम्म, यत्तिकै बसिरहेको छु। पानी पर्यो, खोइ के हुने हो कामसाम आज त चिया हुन्छ है क्या हो। कस्तो यो के भएछ यहाँ मेरो। अहिलेसम्म तेल आएन, काम पनि भएको छैन, बसिरहेको छु म, बसिरहेको छु। ल अहिले भेटौँ ल। बस्दा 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 बल्ल तल्ल तेल माग्दा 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 10:30 बजी तेल आइपुग्यो है। आज चाहिँ तेलको ऊ पनि यति भयो। त्यहाँ केटाले हाल्न लाग्छ, भर्खर बुलेरोले हालिलिएर गयो। तेल हिटिक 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 हुनु ज्यालसम्म नि काम गऱ्यो। इस भन्नाले रातो ट्याक्कै छुयो। ल अब तेल हाल्नु पऱ्यो, अनि तेल हालेर मजाले ड्याङ ड्याङ काम गरेर खाना खाने टाइम पनि हुन्छ होला। अब 10 10:30 हुन लागिसक्यो, अब भइहाल्छ नि। ल बस तेल हालेर पनि ड्याङ ड्याङ काम हान्दैछु। तलको ढुङ्गा चाहिँ सकिसक्यो होइन, बिहान 2-3 टिप लोड गरेर, अनि यताको ढुङ्गाहरू छान्दै खोताल्दै हाल्दै गरिरहेको छु मैले अहिले चाहिँ। अहिले म तेरे नाम देखिरह होला होइन। बिहान नुहाएर आएको, लेबर नै ल्याउनु बिर्सेर बाँधेन भने चाहिँ झ्याउ हुन्छ कि काम गर्नु। अनि खाना खाने टाइम पनि हुन लागिसक्यो। तेल जम्मा जम्मा 100 लिटर तेल ल्याइदिएछ भने कति घन्टा चलाउनु म 100 लिटरले? बेलुकासम्म पुग्दैन। अनि तेल राख्नु पर्थ्यो नि त, तेल राख्नु पर्छ नि त भन्छ। अनि 100 लिटरले राख, अब हेरौँ कति बेरसम्म धान्छ। अनि आज आउँदैन तेल, मैले थाहा भइसक्यो। अनि तलतिर टाप जानुपर्छ, अनि तलतिर पनि नगएको थुप्रै भयो, 10-12 दिन भयो। अब 11 बजेर कति 8 मिनट गयो नि त। अब यो टिपमा चाहिँ होइन होला, अर्को टिपमा चाहिँ है यो मान्छे टाप जान्छ है। यो सोध्छ एक लट खाना खानु कति जाने, जाने न भनेर सोध्छ है, टाप दिन्छ। यहाँ चाहिँ ढुङ्गा लोड छ जस्तो छ, भित्र पुरेर बसेको। अन्दाज सही होला खास मेरो। ल अब चाहिँ हाम्रो खाना खाने टाइम भयो, खाना खान जानुला। यहाँको ढुङ्गा पनि लात्तु सक्यो, अब ठुल्ठुलो मात्र ढुङ्गा बाँकी छ र अरू सबै चेट भइसक्यो। ल हाम्रो भक्ति सर पनि हुनुहुन्छ यहाँ। अब खाना खाएर मात्र भेटौँला। यहाँको ढुङ्गा सकिसक्यो, अब 100 लिटर मात्र तेल छ, खाना खाएर भेटौँला है। ल बाई। हामी भटभटेमा जाँदैछु है खाना खानु। अब चाहिँ हिजो चाहिँ डेन्जर ढुङ्गा हाल्दै थिएँ एक लट चाहिँ मैले, तपाईँलाई थाहा भयो?
फिलै भएन नि।
भयो।
म यत्रो ठुलो ढुङ्गा हालिदिएको त्यो पछाडिको ढाला काम गरेँ कि, अनि यत्रो उरुङ हालिदिएको चाहिँ यही गाडी हो है। ल हामी खाना खान जाँदैछु।
गाइस, खाना खान जान लाग्छौँ हामी।
अब खाना खाएर फेरि भेटौँला है, भेटौँला। अब खाना खाएर त्यो ढुङ्गा बोक्ने ढुङ्गा नै छैन, ढुङ्गा त सकिस्यो। अब के काम गर्ने हो त्यो चाहिँ थाहा छैन। ल बाई। भने मैले 50-55मा आइपुग्छु भनेर ठ्याक्कै। ल जाउँ खाना खान जाउँ ल। ओहो, र यहाँ चाहिँ यो खानाकोमा चाहिँ यसले चाहिँ हिरोको रोल लिला जस्तो चाहिँ यति भए पनि है गान्द्रुक। ल अब हामी चाहिँ खाना खान्छु है। ल म चाहिँ खाना खाएर पनि आइसक्यो। आएर त्यहाँ माथि स्लोप कटिङ जाने बाटो अघि बिगाएको थियो नि त ढुङ्गा लोड गर्ने बेला, त्यो बाटो बनाइदिएँ। अब चाहिँ तलतिर जानु पर्ला जस्तो छ, त्यहाँ वालहरूसँग ढुङ्गा सुङ्गा पनि दिनुपर्ने होला। अहिलेसम्म त केही भनेको छैन, एकपल्ट कल गरेर सोध्नु पऱ्यो, त्यही त हो नि। अन्त अब के काम छ र। अहिले खाना खाएर आएको, अघि आउँदा आउँदा बाढी त अचानक बढेको छ त्यहाँ, कत्रो बाढी बढेको कि ल। वात वात बाढी कतिखेर आउँछ थाहा पनि पाउँदैन त। माथि यो स्लोप कटिङ अहिले सुरु गरेको छैन कि, अहिले यो कम्प्रेसरहरूले त्यो प्वाल खोप्ने काम पनि खोइ के हो, यो स्लोप चाहिँ अहिले सुरु गरेको छैन, किन हो यो छोडिदिएर पल्लो चाहिँ पल्लो डाँडामा लगेको कि सबै सामानहरू, अनि उताको सुरु गर्नु राख। ल अब चाहिँ म तलतिर जान्छु। यहाँ चाहिँ लास्टै दब्ने भयो क्या, यस्तो छ है जग चाहिँ। फेरि यो वाल सानो देखे पनि होइन, ठुलो त ठुलै वाल हो होइन, यत्रो वाल त ठुलै त हो नि, अनि जग चाहिँ ठुलो छ है फेरि। दस यहाँ चाहिँ फेरि ओ मायाको टुरुला भने जस्तो छ कि, कत्रो दब्यो खाने। हेर्नु है, अब यहाँबाट म पारी जान्छु, यस्तो दबिन्छ नि। हामी चाक छैन। ओ मायाको टुरुला। ल परेन। आमामामामा, खोला कत्रो गढेको छ नि, कालो निलो तर अलिकति हल्का मात्रै बढाएर रहेछ, त्यत्रो बढेको छैन रहेछ। यहाँ तल हो कि केटाहरू काम गरेर, अब यहाँबाट मैले मिसिन हिँडाएँ नि त होइन, यहाँ तल काम गरेर राख, अनि एउटा ढुङ्गा सानो ढुङ्गा नि कित्रिक्क गयो भने त कस्तो हुन्छ त, अनि टाउको चिया हानिदिइहाल्छ नि, यहाँ टाउकोमा होइन हातखुट्टा ज्यान जहाँ लाग्यो भने चिया भइहाल्छ नि। ल उताबाट ब्रेकर आउँदैछ, ब्रेकरले ढुङ्गा फुटाएर यतातिरको ल अहिले भेटौँला है। म यहाँ त्यही ठाउँमा आइपुगेँ अस्तिको दिन। यहाँबाट म ल सोरसार पारेर म यहाँबाट गएँ है, यहाँबाट यत्रो घुमेर पानी फाल्न जानुपर्छ भनेर। यहाँबाट जाँदाखेरि एउटा म्युजिक राखेको थिएँ, त्यो म्युजिकमा मेरो भिडियोमा कपिराइट लाग्यो यार, मेरो चित्तै दुख्यो। कपिराइट किन लाग्यो? यो भिएन एपबाटै दिएको म्युजिकमा पनि धुनमा पनि कपिराइट लाग्यो, कस्तो नराम्रो भयो। र अनि यो ढुङ्गा फुटाउनु पर्नेले खोतालेर अनि यो ढुङ्गा साइड लगाइदिनु पऱ्यो, अनि त्यो ढुङ्गा फुटाउनुलाई रेडी बनाइदिनु पऱ्यो। हस् 380ले चाहिँ ढुङ्गा चाहिँ तान्ने हो कि या पनि यत्रो यत्रो भने। ल त्यहाँ ढुङ्गा फुटाउनु पऱ्यो भनेको त्यो ढुङ्गा चाहिँ निस्क्यो है। अब त्यहाँ तल फाउन्डेसनमा ढुङ्गा चाहिँ दिनु जानु पऱ्यो, फेरि पारिपट्टि जानुपर्ने हुन्छ म। ल मैले चाहिँ त्यहाँ ढुङ्गा झारिदिएँ होला, 4-5 टिप जति, टिप 10 चकेको 4-5 टिप ढुङ्गा झारिदिएर यो ढुङ्गाहरू सबै सोरसार पारेर थुपारेर त्यो ढुङ्गाको थुप्रो माथि नै म बसेको छु अनि माल पनि ठ्याक्कै आइपुग्यो, टिएमले लिएर आइसक्यो। त्यही माल हाल्ने हुन्छ होला। अघि मैले त्यो कोटाएर राखेको थिएँ नि त्यहाँ ढुङ्गा, क्रिएटिभले चाहिँ उचाल्ने हो क्या ढुङ्गा, उचाल्ने हो नै हो क्या, यत्रो ढुङ्गा त्यहाँ फुटाएर राख, त्यहाँबाट तलतिर ओर्लिने बाटो बनाउने होला। तेलले पनि चिया हान्नु लगाइसक्यो, चिया हान्नु लगाइसक्यो। 100 लिटर तेल त हाल्यो जम्मा। ल के हुन्छ कसो हुन्छ, तेल पनि चिया हानिसक्यो र अहिले भेटौँला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला है त। ल बस्दा बस्दा यहाँ वाक्कै भइसक्यो, तेल पनि जतिको त्यति नै छ, सकिनु लागिसक्यो। के गर्ने होला त, कहाँ जाने होला त तलतिर? म जान्ला भनेर चाहिँ यता ढुङ्गा चाहिन्छ है भनेर चाहिँ म जाँदैछ। यहाँ ढुङ्गाको थुप्रो भाँचिराख्नु पऱ्यो। अनि यहाँ चाहिँ माल हाल्ने काम भइरह, भट्टाभट माल हाल्ला। ल है यहाँ बस है, त्यहाँ माथि नै छ बुढाहरू त। ल माल मस्त हालिरहेछ। अब कति बज्यो, 4 बजिसकेछ। अब के हुन्छ। ल यहाँ ढुङ्गा पनि दिनुपर्छ र अहिले। ल अहिले भेटौँला है। ल त्यहाँनिर ढुङ्गा पनि झार्दिएँ र अब उतापट्टि त्यो अघि ढुङ्गा ठुलो ढुङ्गा तानेको ठाउँ छैन हो, त्यहाँनिरबाट रोलर झर्ने बाटो बनाइदिनु पऱ्यो गएर है। अब त्यही बाटो बनाउनु पर्ने हुन्छ त्यहाँनिरबाट। त्यो ढुङ्गाहरू फुटाइसक्यो, त्यो ढुङ्गाहरूलाई साइड लगाएर है। ल बाटो खन्ने काम क्यान्सल भयो र अब हामी अघि नै गरेको ढुङ्गाहरू लोड गरेको त्यहाँबाट टिप्पर लगेर खनाएको ठाउँमा गएर फेरि त्यो ढुङ्गा लोड गर्नुपर्ने भयो, छानेर मसिनो मसिनो। अब त्यहाँ जाँदैछु। फेरि पर्दैन रे, फेरि पर्दैन रे है। अनि म फेरि उता बाटो बनाउनुतिर जाँदैछु है। ल यहाँनिर यो ढुङ्गा फुटाएछ, अनि त्यो ढुङ्गा भन्दा यताबाट त्यहाँबाट तल झर्ने बाटो बनाउनु पर्ने भयो अब हामीले। ल तेल पनि अलि उकालोमा देखेर यति भएछ, नभए रातोको पुरै आधी आधी नै आउने भइसक्यो। बाटो चाहिँ धेरै खोल्नु पाएन, यहाँबाट यति मात्र खोल्नु पायो। अब चाहिँ क्याम्पतिर जाने, आज तेल चाहिँ आउँदैन है। ल तेल सक्यो नि बस्नु रे बेलुकासम्म, हेत्तेरिका। ल म चाहिँ अब बेलुका नभइकन मेसिन लानु नदिने रे भनेर भन्यो। म चाहिँ यहाँ केटाले मेसिन यहीँ छोडिदिएर अब रुमतिर जानु पऱ्यो। बेलुका केटाले आफै लिएर आउँछ। यता माल पनि हालिसक्यो क्यारे, सकेको रहेछ, त्यहाँ हाल्दैछ बुमपमले यता माथि माल। ल म चाहिँ अब रुमतिर जानु पऱ्यो, केटाले लिएर आउँछ अहिले मेसिन। यसको चाहिँ यस्तो हुँदो रहेछ, यहाँ माल मस्त हाल्ने, अनि यहाँबाट यो पाइपबाट अनि यो गोलो पाइप हुँदै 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 जता हाल्यो त्यता जाने। के त? ओहो कान खायो, कान खायो हाम्रो अपरेटर सर। अनि कलुवा। ल म चाहिँ क्याम्पतिर जानु पर्यो। यो चाहिँ माल सुक्यो भनेर यसो पट्टी लगाएर पानी भिजाएर गर्ने रहेछ कि। ल ल गाइज, अब के चाहिँ गर्छ र, अब रुममा जाने हो। रुममा गएर भिडियो एडिट गर्ने त हो। भिडियो एडिट गरेर त्यहाँ रुममा भिडियो बनाउनु मिल्दैन, क्याम्पनिर म्युजिकहरू बजिरहेको हुन्छ। यसो त हिजो यत्तिकै कपिराइट लाग्यो यार मेरो थेत एउटा भ्लगमा, त्यो चाहिँ मैले हटाएँ। त्यही भएर चाहिँ अब एकदम जोगिएर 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 बनाउनु पर्ने हुन्छ। ल लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। र भ्लग चाहिँ डेली हाल्ने कोसिस गर्छु होइन, डेली नै आउँछ। ल हस् त, बाई, गुड नाइट। आजको लागि यति नै। आज पानी पर्ला जस्तो भएको थियो, परेन। ल यहाँ चाहिँ ल है, सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है। सब्सक्राइब भ्लगिङ गर्न थालेँ महिना आधी महिना भइसक्यो, सब्सक्राइब त छैन त।